जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालले आज राष्ट्रिय शोक मनाउने। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। गठबन्धन सरकार तुरुन्त हटोस्, एक वर्षमा एउटा पनि राम्रो काम गरेन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। नागरिकता वितरणमा भइरहेको बाधा पन्छाउन विधेयक फिर्ता भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नागरिकता विधेयक संसदमा दर्ता गर्ने सरकारको निर्णय। जङ्गी अड्डामा प्रधान सेनापति र भारतीय राजदूत बीच भेटवार्ता। तीन देशका लागि राजदूत नियुक्त। एकीकृत समाजवादीको प्रमुख सचेतकमा सरला यादव। केही गर्छु भनेर आएको छु, अबको 5 वर्ष रफ्तारमा काम गर्छु भन्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाई। श्रम मन्त्री कुँवर र आइएलओका निर्देशक रिचार्ड बीच उचित न्याय र श्रमिकको सुरक्षाबारे छलफल। प्रदेश सरकार र एमाले बीच 4 बुँदे सहमति भएपछि कर्णालीको बैठक सुरु। जनकपुर धामका जनप्रतिनिधि र कर्मचारीले प्रत्येक शुक्रबार साइकल चढ्ने। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले पायो पूर्णता, अब सरकारी जग्गा 40 वर्ष भाडामा दिन पाइने। यौन हिंसामा उजुरीको हदम्याद 3 वर्षसम्म राख्ने संसदीय समितिको प्रस्ताव। हुबहु प्रश्नपत्र मिलेपछि बीबीए छैटौं सेमेस्टरको परीक्षा रद्द। पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना संक्रमण। सिन्जो आबेको निधनमा भारतमा आज राष्ट्रिय शोक। नवौं राष्ट्रिय खेलकुदको विजेता टोलीलाई 10 लाख रुपियाँको आकर्षक ट्रफी। र समाचारको अन्तिममा हेल्थ टिप्स, नाइरोबी फ्लाईले संक्रमण फैलाउँदै जोगिन के गर्ने भन्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालले आज राष्ट्रिय शोक मनाउने प्रसङ्गबाट। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपाल सरकारले आज शनिबार राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आबेको निधनप्रति दुःख व्यक्त गर्दै शनिबार अर्थात् आज राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। आबेमाथि भएको गोली प्रहारलाई नेपालले घोर भर्त्सना पनि गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतले आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको थियो। नारा सहरमा भएको एक चुनावी कार्यक्रममा भाषण दिइरहेको अवस्थामा शुक्रबार बिहान पूर्व प्रधानमन्त्री आबेमाथि गोली प्रहार भएको थियो। गोली प्रहार भएपछि गम्भीर घाइते हुनुभएका आबेको उपचारका क्रममा निधन भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत सिन्जोको निधनको खबर सुनेर दुःख लागेको उल्लेख गर्नुभएको छ। मेरो हार्दिक श्रद्धाञ्जली, उहाँ विश्वका चर्चित नेता मात्र नभएर नेपालको असल मित्र पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री देउवाले शोकको यस दुःखद घडीमा जापानका जनता र शोक सन्तप्त परिवारका सदस्यहरूमा समवेदना प्रकट गर्नुभएको छ। शुक्रबार बिहान चुनावी सभालाई सम्बोधन गर्ने क्रममा गोली लागि घाइते हुनुभएका पूर्व प्रधानमन्त्री सिन्जोको निधन भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताउनु भएको छ। शुक्रबार छवि कार्कीको 12औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गठबन्धनको सरकारले गरेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मैनबत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने भए पनि अहिलेको सरकार तमासा देखाएर बसेको बताउनुभयो। उहाँले गठबन्धनको सरकारलाई अब स्वीकार्न नसकिने उल्लेख गर्दै गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकार के काम लाज छैन, मल दिन सकेको छैन, देशको अर्थतन्त्र यस्तो बनाएको छ, देशको साँचो लिएरै ढुकुटीमा गएर लुट्ने यो सरकारको काम छैन, यो सरकार अविलम्ब हट्नुपर्छ। चुनावमा धाँधली लुट हुन्छ, मतदातालाई कुटेर लखेट्छ, विकासका आयोजनाहरू सबै कटौती गरेको छ, यो सरकार नराम्रा कामको थुप्रो हो, एक वर्षमा एउटा राम्रो काम गरेन, यो सरकार हट्दैन भने जनताले टिपेर मिल्काउनुपर्छ। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवामा गलत गर्नेलाई कारवाही गर्ने हुद्दी नरहेको बताउनुभयो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा दिएको तर राजीनामा नदिएको भए पनि कारवाही गर्ने आँट प्रधानमन्त्रीमा नरहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले प्रचण्ड पथ भनेको देशलाई भड्खारोमा लाग्ने पथ भएको आरोप पनि लगाउनुभयो। उहाँले मन्त्रालयमा सचिवले बजेट बढाउन नपाउने तर व्यापारीका मान्छे ल्याएर करका दर र अन्तशुल्क तय हुनु देशमा गम्भीर सङ्कटतर्फ उन्मुख भएको प्रमाण रहेको बताउनुभयो। अध्यक्ष ओलीले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दावी गर्नुभयो। उहाँले निहित स्वार्थका लागि र केही व्यक्तिको स्वार्थका लागि कसैको इसारामा कतैको योजनामा नेपाली जनताको जीवनमाथि खेलवाड गर्न नेपालमा सशस्त्र द्वन्द्वको नाममा माओवादीले जनहित विपरीतका काम गरेको आरोप लगाउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले घोषणा गरेको सर्वदलीय स्वीकृतिमा पार्टीले तयार गरेको ड्राफ्ट भएको र पार्टी कार्यालय बल्खुमा बसेर आफैले त्यो ड्राफ्ट तयार गरेको पनि दावी गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता वितरणमा भइरहेको बाधालाई पन्छाउनका लागि सरकारले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता लिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले प्रतिनिधि सभामा अहिले भएको नागरिकता सम्बन्धी विधेयक यथास्थितिमा बसिरहँदा नागरिकता वितरणको काममा बाधा उत्पन्न भएको उल्लेख गर्नुभयो। उहाँले नागरिकता वितरणलाई भइरहेको बाधा पन्छाउनका लागि विधेयक फिर्ता लिएको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा पेश हुने पनि जानकारी गराउनुभयो। गृहमन्त्री खानले भन्नुभयो, हामीले नयाँ विधेयक राजनीतिक दलहरूको सहमतिमा पास गर्न सकौँ। अहिलेको यो अवस्था हाम्रो राष्ट्रिय समस्या नै भइसक्यो। नागरिकताबाट वञ्चित भएकाहरूलाई हामीले नागरिकता दिलायौँ। नागरिकताको कारणले अझै राष्ट्रवाद बलियो हुन सकोस्। आजै मन्त्रीपरिषद बैठक बस्नेछ, आजै नागरिकता विधेयक फेरि प्रस्तुत हुनेछ। त्यो विधेयकमा मान्यज्यूहरूले राख्नुभएको चासोलाई गम्भीरतापूर्वक नै सम्बोधन गरिन्छ, गृहमन्त्री बालकृष्ण खानले हिजोको बैठकमा भन्नुभयो। यो अहिले यत्तिकै यथास्थितिमा बसिरहँदा नागरिकता वितरण गर्ने काममा बाधा उत्पन्न भएको छ। यही बाधा पन्छाउनका लागि विधेयक फिर्ता लिएको हो। उहाँले सरकारले पेश गर्ने नागरिकता सम्बन्धी विधेयक पूर्ववर्ती विधेयकलाई नै मूल आधार बनाएर ल्याइने उल्लेख गर्नुभयो। यसैबीच सरकारले नागरिकता सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको छ। शुक्रबार बेलुकी बसेको मन्त्रीपरिषद बैठकले विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। यसअघि संसदमा पारितको चरणमा पुगेको विधेयक शुक्रबार नै फिर्ता लिइएको थियो। प्रधान सेनापति प्रभुराम शर्मासँग भारतका राजदूत नवीन श्रीवास्तवले शुक्रबार जग्गे अड्डामा भेटवार्ता गर्नुभएको छ। भेटघाटका क्रममा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेनाले यस्ता भेटघाटले दुई देशबीच रहिआएको आपसी सम्बन्धलाई थप सुमधुर एवं प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास लिएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा विभिन्न तीन देशका लागि नेपालको आवासीय राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ओमान, साउदी अरेबिया र श्रीलङ्काका लागि आवासीय राजदूत नियुक्त गर्नुभएको हो। उहाँले दोरनाथ अर्याललाई ओमान, नवराज सुवेदीलाई साउदी अरेबिया र वासुदेव मिश्रलाई श्रीलङ्काका लागि शुक्रबार राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। नेकपा यासले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले यादवलाई प्रतिनिधि सभाको प्रमुख सचेतकमा मनोनयन गरेको हो। यस्तै बैठकले देशका लागि निर्वाचन क्षेत्र र सबै प्रादेशिक निर्वाचन क्षेत्रमा पार्टीको सङ्गठन विस्तार गर्ने निर्णय गरेको सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। भर्खरै सम्पन्न केन्द्रीय परिषद बैठकको निर्णयअनुसार 165वटा सङ्घीय निर्वाचन क्षेत्र र 330वटा प्रादेशिक निर्वाचन क्षेत्रमा पार्टीको सङ्गठन विस्तार गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। यस्तै जनवर्गीय सङ्गठनहरू विस्तार गरेर पार्टी सङ्गठनलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने निर्णय पनि गरेको उहाँको भनाइ छ। सम्मानित नेता खन्नाले देश सङ्घ र प्रदेश चुनावमय हुन लागेको भन्दै त्यसको तयारी गर्ने कुरालाई पार्टीव्यापी रूपमा अघि बढाउने निर्णय भएको पनि बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अबको 5 वर्ष रफ्तारमा काम गर्ने बताउनु भएको छ। भरतपुर वडा नम्बर 1 को लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित रामजानकी बालिका आश्रमको गृह प्रवेश समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मेयर दाहालले यो कार्यकालमा पनि विगतको जस्तै साझा ढङ्गबाट सबैसँग हातेमालो गरेर अगाडि बढ्ने उल्लेख गर्नुभयो। म दोस्रो कार्यकालका लागि निर्वाचित भएको छु। उहाँले भन्नुभयो, म केही गर्छु भनेर आएको छु, बृहत सङ्कल्पसहित आएको छु। म भरतपुरको विकासलाई रफ्तारमा लैजानेछु। समानुपातिक विकास मेरो प्रतिबद्धता हो। विगतमा महानगरपालिकाको भौतिक पूर्वाधारको क्षेत्रमा मात्र नभई दिगो विकासको लक्ष्य अनुसार सामाजिक क्षेत्रमा पनि ठूलो फड्को मारेको उहाँको दावी छ। रामजानकी बालिका आश्रम निर्माणका लागि महानगरपालिकाले 3 कट्टा जग्गा र भवन निर्माणका लागि बजेट विनियोजन गरी यसको अगुवाई गरेको मेयर दाहालले बताउनुभयो। देवघाटको एक भवनमा भाडामा बालबालिकाहरूलाई संरक्षण गर्दै आएको आश्रमलाई भरतपुर महानगरपालिकाले जग्गा र भवन निर्माणका लागि बजेट विनियोजन गरेसँगै 28 कोटी भवन निर्माणाधीन अवस्थामा छ। भवन निर्माणमा बागमती प्रदेश सरकार र दाताहरूले सहयोग गरेका छन्। भवन निर्माणका लागि झन्डै 2 करोड रुपियाँ खर्च भइसकेको छ। बाँकी निर्माण कार्य सम्पन्न गर्न भरतपुर महानगरपालिकाले यस आर्थिक वर्षमा पनि बजेट विनियोजन गर्ने भरतपुर महानगरपालिकाका मेयर दाहालले प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मेयर दाहालले देवघाट क्षेत्रलाई आकर्षक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न महानगरपालिका अगाडि बढेको बताउनुभयो। भरतपुरले मेडिकल, पर्यटकीय, शिक्षा, पूर्वाधार क्षेत्रमा धेरै फड्को मारेकाले अब भने धार्मिक क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको उहाँले उल्लेख गर्नुभयो। देवघाट आवजावत गर्न वृद्ध वृद्धालाई निशुल्क बिजुली बस सञ्चालनमा ल्याइने पनि उहाँले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर र अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका राष्ट्रिय निर्देशक डाक्टर रिचार्ड हवार्ड बीच भेटवार्ता भएको छ। शुक्रबार श्रम मन्त्रालयमा भएको भेटमा मन्त्री कुँवरले श्रमिकको उचित न्याय र स्वदेशमै रोजगारी सिर्जनाका लागि मन्त्रालयले गरिरहेको तयारीबारे जानकारी गराउनुभयो। साथै आईएलओले नेपाली श्रमिक र श्रम क्षेत्रलाई व्यवस्थित बनाउन र सामाजिक सुरक्षा सम्बन्धी योजनाहरूमा गरिरहेको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा सहकार्यलाई निरन्तरता दिन आग्रह समेत गर्नुभयो। भेटमा आईएलओका राष्ट्रिय निर्देशक डाक्टर रिचार्ड हवार्डले नेपाललाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै आउँदो दिनमा पनि श्रमिकको सुरक्षा र न्यायका लागि गर्दै आएको सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश सरकार र प्रमुख प्रतिपक्षी दल एमाले बीच चार बुँदे सहमतिपछि कर्णालीको बैठक सुरु भएको छ। शुक्रबार सभामुख राजबहादुर शाहीको नेतृत्वमा बसेको सर्वदलीय बैठकले अवरोध गरिरहेको प्रदेशसभा बैठक खुलाउन विभिन्न निर्णय गरेको हो। एमाले बजेटमाथि असन्तुष्ट जनाउँदै असार 12 गतेदेखि प्रदेशसभा बैठक अवरोध गरेको थियो। सर्वदलीय बैठकमा सरकार र प्रतिपक्षबीच सहमति भएपछि बैठक सुरु भएको हो। सरकारले मुख्यमन्त्री रोजगारको सम्बन्धमा प्रस्तावित योजनाहरू एकमुष्ट फिर्ता लिने र विनियोजन भएको रकम यथावत राखी साउन मसान्तसम्म कार्यविधि सम्मत योजनाहरू छनौट गर्ने, विनियोजन किताबमा प्रदेश बाहिरका भौगोलिक क्षेत्रलाई समेटेर समावेश भएका सबै योजना हटाउने उल्लेख गरिएको छ। यस्तै निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रमको सम्बन्धमा रिक्त रहेका निर्वाचन क्षेत्रमा सभामा प्रतिनिधित्व गर्ने दलहरूको सहमतिमा योजना छनौट गर्ने गरी कार्यविधि संशोधन गर्ने र 15 लाख रुपियाँभन्दा कम रकम विनियोजन गरिएका योजनाहरूको हकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको साना सिँचाइ बाहेकका अन्य नयाँ योजनाहरू कार्यान्वयन नगर्ने पनि सहमति भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले शुक्रबारका दिन साइकल चढ्ने भएका छन्। पेट्रोलियम पदार्थको खपत घटाउनका लागि हप्ताको एक दिन सबैले साइकल चढ्ने भएका हुन्। उपमहानगरपालिकाका उपमेयर किशोरी शाहले यो निर्णय आगामी साउन महिनादेखि कार्यान्वयन हुने बताउनुभयो। उपमहानगरपालिकाको नगरसभाले यस्तो निर्णय गरेको उहाँले जानकारी दिनुभयो। साउन महिनादेखि प्रत्येक शुक्रबार मेयर, उपमेयरदेखि सबै जनप्रतिनिधि र कर्मचारी कुनै कामका लागि कार्यालय आए साइकलमै आउनुपर्छ। उहाँले भन्नुभयो, त्यस दिन कार्यालय आउँदा अन्य सवारी चलाउन पाइने छैन। उहाँले पेट्रोलियम पदार्थको खपत घटाउन, पर्यावरणलाई सफा राख्न र शरीरका लागि पनि राम्रो हुने भएकाले हप्ताको एक दिन साइकल चढ्ने निर्णय भएको जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत प्रद्युम्न प्रसाद उपाध्यायले शुक्रबार नै आफ्नो कोठाबाट साइकल चढेर कार्यालयसम्म पुग्नु भएको छ। उहाँले उपमहानगरपालिकाको नीति अनुरूप आफू कोठादेखि 2 किलोमिटर टाढा रहेको कार्यालयसम्म साइकलमा आएको भन्दै फेसबुकमा फोटो पोस्ट समेत गर्नुभएको छ। उहाँले प्रत्येक शुक्रबार साइकल चलाउन सबै जनकपुरवासीलाई हार्दिक आह्वान समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले पूर्णता पाएको छ। महानगरकी उपमेयर सुनिता डङ्गोलको संयोजकत्वमा 3 सदस्यीय समिति निर्विरोध चयन भएको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार उपमेयरको संयोजकत्वमा न्यायिक समिति गठन हुन्छ। महानगरपालिका नगरसभा सदस्य क्रिस ढकाल, आशा श्रेष्ठ रौनियार न्यायिक समिति सदस्य निर्वाचित भएका हुन्। उनीहरूलाई महानगरका मेयर बालेन्द्र शाह बालेनले शपथ ग्रहण गराउनु भएको थियो। सरकारले सरकारी जग्गा अधिकतम 40 वर्षसम्मका लागि लिज अर्थात् भाडामा दिन सक्ने व्यवस्था गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस सम्बन्धी कार्यनीति राजपत्रमा प्रकाशित गरेको छ। राजपत्रमा प्रकाशित सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 अनुसार सरकारले सरकारी स्वामित्वमा रहेका जग्गा 40 वर्षसम्मका लागि लिजमा दिने व्यवस्था गरेको हो। विभिन्न 4 तहमा त्यस्तो जग्गा उपलब्ध गराउन लागि हो। कार्यनीति अनुसार विदेशी कूटनीतिक नियोग तथा संयुक्त राष्ट्र सङ्घका निकाय, नेपाल पक्ष रहेका अन्तर सरकारी सङ्गठन, प्रदेश सरकार वा पालिका अन्तर्गत स्थापना भएका विश्वविद्यालय, बोर्ड समिति वा अन्य स्वायत्त संस्था, प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा पालिकामा दर्ता भएका कुनै पनि संस्था वा व्यक्तिले सरकारी जग्गा उपभोग गर्न पाउनेछन्। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले बलात्कारको घटनामा हदम्याद 2 वर्ष बढाउने प्रस्ताव गरेको छ। शुक्रबार समितिले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने बनेको विधेयकमाथिको छलफलमा हदम्याद बढाउने प्रस्ताव सहमतिमा जुटेको हो। बलात्कार सम्बन्धी घटनाको मुद्दामा हदम्याद हटाउन माग भइरहेको बेला संसदीय समितिले दुई थरी हदम्यादको प्रस्ताव गरेको हो। समितिले बालबालिका तथा अपाङ्गता भएका, अशक्त र मानसिक अवस्था कमजोर भएका व्यक्तिको हकमा 3 वर्षसम्मको हदम्याद राख्ने प्रस्ताव गरेको छ। यस्तो प्रस्तावसँगै समितिले जबरजस्ती करणीको परिभाषा, हदम्याद लगायतका यौनजन्य हिंसा सम्बन्धी भएका कानुनहरूको अध्ययन गरी सरकारवालासँग छलफल गरी जतिसक्दो चाँडो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन समेत दिएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले समिति बैठकमा सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले सबै राजनीतिक दल र समितिमा विभिन्न सरकारवाला निकायसँगको विभिन्न छलफलपछि सहमति भएको बताउनुभयो। उहाँले अन्य विकृतिको रूपमा अपवादमा हुने घटनाभन्दा मुख्य कुरा महिलालाई उपभोगको वस्तु ठानेर महिलाको अस्तित्व लुट्ने कुरा प्रमुख भएको बताउनुभयो। उहाँले भन्नुभयो, मुख्य भनेको महिलालाई उपभोगको वस्तु ठानेर अस्तित्व लुट्ने कुरा प्रमुख हो। गुल्मी पोखरामा दुई पुरुषलाई के गरे भन्नु अपवाद हो। नियम बनाउँदा आम प्रवृत्तिलाई हेरेर बनाउने हो, अपवादलाई बिस्तारै गर्ने हो। 70 वर्ष नागेको अपाङ्ग सुस्थ मनस्थितिका लागि उजुरीको समय 3 वर्ष गरौँ। बालबालिकाको हकमा पनि उजुरी दिन 3 वर्ष गरेर अरू समग्रलाई 2 वर्षको हदम्याद गरेर जाउँ। बैठकमा नेकपा एमालेका सांसद शेरबहादुर तामाङले 1 वर्षको हदम्यादलाई 2 वर्ष बनाउन प्रस्ताव गर्नुभयो। उहाँले बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सुस्थ मनस्थितिहरूको हकमा 5 वर्षसम्म बनाएर कानुनमा समग्रमा 2 वर्ष राख्न प्रस्ताव गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयले असार 22 गते अर्थात् गत बुधबार बीबीए छैटौं सेमेस्टरका लागि लिएको परीक्षा रद्द गरेको छ। व्यवस्थापन संकायतर्फको MGT 203 organisation behaviour विषयको परीक्षा रद्द गरेको हो। त्रिवीले शुक्रबार सूचना प्रकाशित गरेर लिइसकेको उक्त परीक्षा रद्द गर्ने जानकारी गराएको छ। उक्त विषयको परीक्षा साउन 1 गते हुने त्रिवी परीक्षा नियन्त्रण महाशाखाले जानकारी दिएको छ। मोडर्न नेपाल कलेजले प्री बोर्डका लागि लिएको प्रश्नपत्र त्रिवीको प्रश्न हुबहु मिलेपछि परीक्षा रद्द गरिएको हो। सम्पन्न भइसकेको परीक्षा रद्द गर्ने त्रिवीको निर्णयप्रति विद्यार्थीले आपत्ति जनाएका छन्। त्रिवीको असक्षमता पटक पटक भोग्नु परेको पद्मकन्या क्याम्पसमा अध्ययनरत छात्र सगुन कण्डेलले बताउनुभयो। एउटा प्राइभेट कलेजले प्रश्नपत्र किन्ने र अरू विद्यार्थीलाई सजाय किन? कण्डेलले प्रश्न त्रिवी प्रशासनलाई प्रश्न गर्नुभयो। यस्ता अनर्थका निर्णयले विद्यार्थीलाई पर्न जाने असुविधाको जिम्मेवारी कसले लिने? पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2154 जनाको नमुना परीक्षण गर्दा 98 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 27 जना संक्रमित निको भएका छन्। अब नेपालमा सक्रिय संक्रमितको संख्या 564 जना पुगेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 65,971 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा भारतले राष्ट्रिय शोक मनाउने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिन्जो आबेप्रति निकै सम्मान रहेको बताउँदै आज शनिबार देशमा राष्ट्रिय शोक मनाउने सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिनुभएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, म आफ्नो सबभन्दा प्यारा साथीमध्ये एक सिन्जो आबेको निधनमा स्तब्ध र दुखी छु। उनी एक महान नेता र प्रशासक थिए। उनले जापान र विश्वलाई एक राम्रो ठाउँ बनाउनका लागि आफ्नो जीवन समर्पित गरे। नारा सहरमा भएको एक चुनावी कार्यक्रममा भाषण दिइरहेको अवस्थामा शुक्रबार बिहान पूर्व प्रधानमन्त्री आबेमाथि गोली प्रहार भएको थियो। गोली प्रहारपछि गम्भीर घाइते हुनुभएका आबेको उपचारका क्रममा निधन भएको हो। नवौं राष्ट्रिय खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरिएको छ। शुक्रबार बसेको मूल आयोजक समितिको बैठकले कार्यकारी समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले आवश्यकता अनुसार निर्देशिकामा रहेका 14वटा विषयगत समिति गठनका लागि कार्यकारी समितिलाई निर्देशन दिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका विभिन्न ठाउँमा हुँदैछ। प्रतियोगितामा 7वटा प्रदेश, 3 विभाग र गैर आवासीय नेपाली सङ्घ NRN का गरी 11 टोलीले 36 खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा विजेता टोलीलाई 10 लाख रुपियाँको आकर्षक ट्रफी दिइने भएको छ। मूल आयोजक समितिको बैठकले प्रतियोगिताको विजेता टोलीलाई प्रदान गर्न 10 लाख रुपियाँको आकर्षण ट्रफी बनाउने निर्णय गरेको हो। सर्वाधिक स्वर्ण पदक विजेता टोलीले पाउने ट्रफी सरकारले बनाउने भएको हो। र हाम्रो न्युजमा अब हेल्थ टिप्सको पालो। हेल्थ टिप्समा आज हामी प्रस्तुत गर्दैछौँ नाइरोबी फ्लाईले संक्रमण फैलाउँदै जोगिन के गर्ने। नाइरोबी फ्लाई भनेको बिटल्स प्रजातिको कीटाणु हो, अर्थात् किरा हो। विश्वभर बिटल्सका 3,50,000 भन्दा बढी प्रजाति छन्, तीमध्येको यो एक हो। कालो र सुन्तले रङको देखिने यो किरालाई केनाई फ्लाइज वा ड्रागन बग पनि भनिन्छ। यसलाई पेडरस डर्माटाइटिस पनि भनिन्छ। यो किराले गराउने एलर्जी हरेक वर्षाको समयमा देखिने गरेको चिकित्सकहरू बताउँछन्। छालारोग विशेषज्ञ डाक्टर प्रजल पुडासैनीका अनुसार यो किराले टोक्दैन। यदि यो किरा केही गरी मारियो भने यसबाट निस्कने टक्सिनले विभिन्न लक्षणहरू देखाउन थाल्छ। लक्षणहरू 12 घण्टादेखि 2 दिनसम्म आइसक्छन्। यसको एलर्जी निको हुन 1 देखि 2 हप्ता लाग्छ र आफै निको भएर जान्छ। तर धेरै चिलाएमा भने यसले अरूतिर संक्रमण गराउन सक्छ। कनाउँदा दाग र खत बस्न सक्छ। किराको टोकाइले नभए पनि किरा मार्दा त्यसले उत्पन्न गर्ने प्रेडिन भन्ने टक्सिनले लक्षणहरू देखिने हुन्छ। सामाजिक सञ्जालमा अहिले यो किराको बारेमा विभिन्न पोस्ट भाइरल भइरहेका छन्। साथै सिक्किम लगायतका पूर्वी नेपाल तथा भारतसँग सीमा जोडिएका जिल्लाहरूमा यो देखिएको छ। धनगढीको माया मेट्रो अस्पतालका अध्यक्ष धीरेन्द्र साउदले दुईजना नाइरोबी फ्लाईको लक्षण लिएको बिरामी सम्पर्कमा आएको बताए। त्यस्तै खालका लक्षणहरू उनीहरूमा पनि पाइयो तर जटिल पाइएन, उनले भने। चिकित्सकहरूका अनुसार धेरै बिरामीहरू यसलाई नै जनै खटिरा मंकी पक्सको लक्षण हो भनेर झुक्किने गरेका छन्। त्यसैले फार्मेसी भन्दा विशेषज्ञ चिकित्सककोमै जानुपर्ने हुन्छ। हरेक वर्षायातको मौसममा देखिन्छ यो एलर्जी हो, धेरै आत्तिनुपर्ने आवश्यकता छैन। यसले कुनै जटिल प्रकारका जोखिमहरू ल्याउँदैन, डाक्टर पुरासैनीले भन्नुभयो। कस्ता हुन्छन् त यसका लक्षणहरू? आउनुहोस् लागौँ यसका लक्षणतर्फ। जनै खटिरा जस्तो फोका आउने, ठुलो खालको पानी फोका आउने, पिक फोका आउने, छाला रातो हुने, पोल्ने, रातो दाबर र बिमिरा आउने, रातो धर्से खालको एलर्जी हुने। छाला रोग विशेषज्ञ डाक्टर पुरासैनीले यो किरा देख्ने बित्तिकै किरालाई हातले नछोई पत्रिका वा अरू चिजले किरालाई हटाई छोइएको ठाउँमा साबुन पानीले सफासँग पखाल्नु पर्ने बताउँछन्। उनी भन्छन्, किरा मान्नु भएन, देख्ने बित्तिकै फाल्ने, बेटाडिन हालेर किरा बसेको ठाउँमा सफा गर्न सकिन्छ। किराले सङ्क्रमण गराइसकेमा नातिने र यदि बढी चिलाए वा पोलेमा चिकित्सकको सल्लाह लिनुपर्ने उनले बताए। यस किराबाट जोगिन फुलबाउले लुगा लगाउने, झुल लगाएर सुत्ने, सेतो बत्तीले किरालाई आकर्षित गर्ने हुनाले बत्ती निभाएर मात्र सुत्ने, फोहोर मैला हुन नदिने, पोलेमा चिसो आइसले सेक्ने, धेरै नै दुःख दिएमा नजिकको स्वास्थ्य संस्थासँग सम्पर्क गर्ने आदि रहेका छन्। हस्त दर्शक महानुभाव, यस हेल्थ टिप्ससँगै आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।